ओम शान्ति। आज 16 तारिकको बाणी छ, 16-7-2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे जो सबैका सद्गति गर्ने जीवन मुक्तिदाता हुनुहुन्छ, उहाँ तिमीहरूको पिता बन्नु भएको छ। तिमी उहाँका सन्तान हौ, त्यसैले कति नशा हुनुपर्छ। जो सबैका सद्गति गर्ने जीवन मुक्तिदाता हुनुहुन्छ, उहाँ तिमीहरूको पिता बन्नुभएको छ। तिमी उहाँका सन्तान हौ, त्यसैले कति नशा हुनुपर्छ। प्रश्न, तिमी बच्चाहरूको बुद्धिमा बाबाको याद निरन्तर रहन सक्दैन। कुन बच्चाहरूको बुद्धिमा बाबाको याद निरन्तर रहन सक्दैन? कुन बच्चाको भन्दा जसलाई पुरा पुरा निश्चय छैन, उनीहरूको बुद्धिमा याद रहन सक्दैन। हामीलाई कसले सिकाइरहनु भएको छ यो जान्दैनन् भने याद कसलाई गर्छन्? जसले यथार्थ पहिचान गर्छन्, यथार्थ पहिचान गरेर याद गर्छन्, उनीहरूको विकर्म विनाश हुन्छ। बाबा स्वयं आएर आफ्नो र आफ्नो घरको यथार्थ पहिचान दिनुहुन्छ। त बाबाले प्रश्न सोध्नुभयो, कुन बच्चाहरूको बुद्धिमा बाबाको याद निरन्तर रहन सक्दैन? उत्तरमा बाबाले बताउनु भयो, निश्चय छैन भने याद रहन सक्दैन। हामीलाई कसले सिकाइरहनु भएको छ यो जान्दैनन् भने याद कसलाई गर्छन्? जसले यथार्थ पहिचान गरेर याद गर्छन् उनीहरूकै विकर्म विनाश हुन्छन्। बाबा स्वयं आएर आफ्नो र आफ्नो घरको यथार्थ पहिचान दिनुहुन्छ। ओम शान्ति। अब ओम शान्तिको अर्थ त सदैव बच्चाहरूलाई याद होला, हामी आत्मा हौँ, हाम्रो घर निर्माण धाम वा मूल वतन परमधाम हो। बाँकी भक्ति मार्गमा मानिसहरूले जति पनि पुरुषार्थ गर्छन् उनीहरूलाई कहाँ जानु छ भन्ने थाहा छैन, सुख केमा छ दुःख केमा छ केही पनि थाहा छैन। यज्ञ, जप, तप, दान, पुण्य, तीर्थ आदि गर्दै सिँढीबाट तल नै ओर्लन्छन्। अहिले तिमीलाई ज्ञान मिलेको छ, त्यसैले भक्ति बन्द हुन्छ। घण्टा आदिको त्यो वातावरण सबै बन्द हुन्छ। नयाँ दुनियाँ र पुरानो दुनियाँमा फरक त छ नि। नयाँ दुनियाँ पावन दुनियाँ हो। तिमी बच्चाहरूको बुद्धिमा सुखधाम छ। सुखधामलाई स्वर्ग र दुःखधामलाई नर्क भनिन्छ। मानिसहरूले शान्ति चाहन्छन् तर त्यहाँ कोही पनि जान सक्दैनन्। बाबा भन्नुहुन्छ, जबसम्म म यहाँ भारतवर्षमा आउँदिन तबसम्म मेरो साथ बिना तिमी बच्चाहरू त्यहाँ शान्तिमा जान सक्दैनौ। भारतखण्डमा नै शिवजयन्तीको गायन गरिन्छ। निराकार अवश्य साकारमा आउनुहुन्छ नि। शरीर बिना आत्माले के गर्न सक्छ र? शरीर बिना त आत्मा भट्किन्छ नि, अर्को तनमा पनि प्रवेश गर्छ। कोही राम्रा हुन्छन्, कोही चञ्चल हुन्छन्, एकदम विचलित बनाइदिन्छन्। आत्मालाई शरीर अवश्य चाहिन्छ। त्यसै गरी परमपिता परमात्मालाई पनि शरीर नहुने हो भने भारतखण्डमा आएर के गर्नुहुन्छ? भारतखण्ड नै अविनाशी खण्ड हो। सतयुगमा एउटै भारतखण्ड हुन्छ, अरू सबै खण्ड विनाश हुन्छन्। गायन पनि छ, आदि सनातन देवता धर्म थियो, यिनीहरूले फेरि आदि सनातन हिन्दू धर्म भनिदिन्छन्। वास्तवमा सुरुमा कोही हिन्दू थिएनन्, सबै देवी देवताहरू थिए। युरोपमा रहनेहरूले आफूलाई क्रिस्चियन भन्छन्। युरोपियन धर्म कहाँ भन्छन् र हिन्दुस्तानमा रहनेहरूले हिन्दू धर्म भनिदिन्छन्। जुन देवी देवता धर्ममा श्रेष्ठ थिए उनी 84 जन्म लिँदा लिँदा भ्रष्ट बनेका छन्। जो देवता धर्मका हुन्छन् उनीहरू नै यहाँ आउँछन्। यदि निश्चय छैन भने सम्झाउनुपर्छ, यो धर्मका होइनन्। हुन त यहाँ बसेका होलान् तर पनि उनीहरूको समाजमा आउँदैन, त्यहाँ प्रजामा सानो पद पाउनेछन्। सबैले सुख शान्ति चाहन्छन्, त्यो त सतयुगमा हुन्छ। सबै सुखधाममा जान सक्दैनन्। सबै धर्म आफ्नो आफ्नो समयमा आउँछन्। अनेक धर्म छन्, वृक्ष वृद्धि हुँदै जान्छ। मूल भेद देवी देवता धर्म हो। फेरि तीन हाँगा छन्। स्वर्गमा त यी धर्म हुन सक्दैनन्। द्वापरदेखि नयाँ धर्म निस्कन्छन्। यसलाई भेराइटी ह्युमन ट्री, मानव वंश वृक्ष भनिन्छ। विराट रूप अलग हो, यो भेराइटी धर्मको वृक्ष हो। किसिम किसिमका मानिसहरू छन्। तिमीलाई थाहा छ कति धर्म छन्। सतयुगमा एउटै धर्म थियो, नयाँ दुनियाँ थियो। बाहिरकाले पनि जान्दछन्। भारतवर्ष नै प्राचीन बहिष्ठ थियो, धेरै धनवान थियो, त्यसैले भारतवर्षलाई धेरै मान मिल्छ। कोही धनवान गरिब भयो भने उसमाथि दया गर्छन्। बिचरा भारतवर्ष के भयो, यो पनि ड्रामामा पार्ट हो भनिन्छ पनि। सबैभन्दा धेरै रहमदिल ईश्वर हुनुहुन्छ र आउनुहुन्छ पनि भारतवर्षमा। गरिबहरूमाथि अवश्य धनवानहरूले नै रहम गर्छन् नि। बाबा बेहदका धनवान श्रेष्ठभन्दा श्रेष्ठ बनाउनेवाला हुनुहुन्छ।
तिमी कसको बच्चा बनेका छौ त्यसको पनि तिमीलाई नशा हुनुपर्छ। हामी परमपिता परमात्मा शिवका सन्तान हौँ, जसलाई नै जीवन मुक्तिदाता सद्गति दाता भनिन्छ। जीवन मुक्ति सबैभन्दा पहिला सतयुगमा हुन्छ, यहाँ त जीवन बन्द छ। भक्ति मार्गमा पुकार्छन्, बाबा बन्धनबाट छुटाउनुहोस्। अहिले तिमीले पुकार्न सक्दैनौ, तिमीलाई थाहा छ बाबा जो ज्ञानका सागर हुनुहुन्छ उहाँले नै विश्वको इतिहास भूगोलको सार सम्झाइरहनु भएको छ। उहाँ नलेजफुल हुनुहुन्छ। स्वयं यी ब्रह्माले त भन्छन् म भगवान होइन, तिमी त देहबाट अलग देही अभिमानी बन्नु छ। सारा दुनियाँलाई आफ्नो शरीरलाई पनि भुल्नु छ। यिनी भगवान होइनन्, अर्थात् ब्रह्मा भगवान होइनन् भन्नुभयो। यिनलाई भनिन्छ बाप दादा। बाबा श्रेष्ठभन्दा श्रेष्ठ हुनुहुन्छ। यो पुरानो पतित तन हो, केवल महिमा एकको छ। उहाँसँग योग लगाउनु छ अनि मात्रै तिमी पावन बन्न सक्छौ, नत्र कहिल्यै पावन बन्न सक्दैनौ। र अन्त्यमा हिसाब किताब चुक्ता गरेर सजाय खाएर जानुपर्छ। भक्ति मार्गमा हम सो सोहमको मन्त्र सुन्दै आएका छौँ। हामी सो आत्मा सो परमात्मा भनिदिन्छन्, यसलाई परमात्माबाट विमुख गराउने गलत मन्त्र भनिन्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, परमात्मा सो हामी आत्मा भन्नु यो बिल्कुल गलत हो। अहिले तिमी बच्चाहरूलाई वर्णहरूको पनि रहस्य सम्झाइएको छ। हामी आत्मा सो ब्राह्मण हौँ, फेरि हामी देवता बन्नको लागि पुरुषार्थ गरिरहेका छौँ। सो फेरि क्षेत्रीय वर्णमा आउँछौँ। अरू कसैलाई यो कुरा कहाँ थाहा छ र हामीले कसरी 84 जन्म लिन्छौँ, कुन कुलमा जन्म लिन्छौँ, अहिले तिमीले बुझेका छौ। हामी नै ब्राह्मण, बाबा त ब्राह्मण हुनुहुन्न, तिमी नै यी वर्णहरूमा आउँछौ। अहिले ब्राह्मण धर्ममा एडाप्ट दत्तक लिनुभएको छ। शिव बाबाद्वारा प्रजापिता ब्रह्माको सन्तान बनेका छौ। त भनेपछि दत्तक भनेको गोदमा लिनु, धर्मपुत्र बनाउनु भएको छ भगवान्ले अहिले हामीलाई। यो पनि थाहा छ, निराकारी आत्माहरू असली ईश्वरीय कुलका हुन्, निराकारी दुनियाँका निवासी हुन्। फेरि साकारी दुनियाँमा आउँछन्, पाठ खेल्न आउनुपर्छ। त्यहाँबाट आएर फेरि हामीले देवता कुलमा 8 जन्म लियौँ। फेरि हामी क्षत्रिय कुल वैश्य कुलमा जान्छौँ। बाबा सम्झाउनुहुन्छ, तिमीले यति जन्म दैवी कुलमा लियौ, फेरि यति जन्म क्षत्रिय कुलमा लिन्छौ। 84 को चक्र 84 जन्मको छ। तिमी बाहेक यो ज्ञान दुनियाँमा अरू कसैलाई मिल्न सक्दैन। हामी कति भाग्यशाली रहेछौँ, यो ज्ञान हामीलाई मिल्यो। भगवान धरतीमा आउनुभयो ज्ञान सुनाउन, त हामीलाई रोज्नुभयो भनेपछि हामी धेरै धेरै भाग्यशाली आत्मा हौँ, जो भगवानले हामीलाई गोदमा राखेर पढाइरहनु भएको छ टिचर बनेर। जो यस धर्मका हुन् उनीहरू नै यहाँ आउँछन्। राजधानी स्थापना भइरहेको छ होइन। अब नम्बरवार त छ नै। अब बाबाले फेरि भन्नुभयो कोही राजा बन्छन्, कोही रानी बन्छन्, कोही प्रजा बन्छन्, कोही नोकर चाकर पनि बन्छन्। सूर्यवंशी लक्ष्मीनारायणको पहिलो, दोस्रो, तेस्रो गति गरी 8 गति चल्छ। फेरि क्षत्रिय धर्ममा पनि पहिलो, दोस्रो, तेस्रो यसरी चल्छ। यी सबै कुरा बाबाले बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। ज्ञानको सागर बाबा आउनुहुन्छ, त्यसपछि भक्ति समाप्त हुन्छ। रात समाप्त भएर दिन हुन्छ। त्यहाँ कुनै पनि प्रकारको धक्का हुँदैन, आराम नै आराम हुन्छ, कुनै हङ्गामा हुँदैन। ड्रामा यस्तो पनि बनेको छ। भक्ति पन्थमा नै बाबा आउनुहुन्छ, सबैलाई फिर्ता अवश्य लैजानुहुन्छ। फेरि नम्बरवार ओर्लन्छन्। क्राइस्ट आएपछि फेरि उनका धर्मका पनि आइरहन्छन्। अहिले हेर कति क्रिस्चियन छन्। क्राइस्ट क्रिस्चियन धर्मको बीज भए यस देवी देवता धर्मको बीज शिव बाबा परमपिता परमात्मा हुनुहुन्छ। तिम्रो धर्म स्थापना गर्नुहुन्छ परमपिता परमात्मा शिव बाबाले। तिमीलाई ब्राह्मण धर्ममा कसले ल्याउनु भयो? बाबाले एडाप्ट गर्नुभयो। त्यसैले उहाँभन्दा सानो ब्राह्मण धर्म भयो। ब्राह्मणहरूको टुप्पीको गायन गरिएको छ, यो पनि निशानी हो। टुप्पी फेरि तल आयो फेरि भने शरीर बढ्दै जान्छ। यो निशानी हो। टुप्पी फेरि तल आयो भने शरीर बढ्दै जान्छन्, अर्थात् जन्म बढ्दै जान्छ। सतयुगमा 8 जन्म हुन्छ भने त्यही 1250 वर्षको ड्युरेसन हुन्छ। त्रेतायुगमा फेरि 12 जन्म हुन्छ। बाबाले भन्नुहुन्छ यी सबै कुरा बाबा बसेर सम्झाउनुहुन्छ। जुन बाबा कल्याणकारी हुनुहुन्छ उहाँले नै आएर सारा विश्वको कल्याण गर्नुहुन्छ। सबैभन्दा अधिक कल्याण त तिमी बच्चाहरूको नै गर्नुहुन्छ। तिमी केबाट के बन्छौ? तिमी अमरलोकका मालिक बन्छौ। तिमीले नै अहिले नै तिमीले काम विकारमाथि विजय प्राप्त गर्छौ। सतयुगमा अकालमा मृत्यु हुँदैन।
मर्ने कुरा हुँदैन, बाँकी चोला त परिवर्तन गर्छन्, अर्थात् इच्छा मृत्यु हुन्छ, आफै खुसी खुसी शरीर छोड्छन् सतयुगमा भन्नुभयो। जस्तै सर्पले एउटा काँचुली उतारेर अर्को लिन्छ, सतयुगमा त्यस्तै सजिलो हुन्छ, मृत्यु भन्ने शब्द हुँदैन। यहाँ पनि तिमीले यो पुरानो शरीर खाल छोडेर नयाँ दुनियाँमा नयाँ शरीर लिन्छौ। सतयुगलाई फुलहरूको बगैँचा भनिन्छ, त्यहाँ कहिल्यै कुनै कुवचन निस्कँदैन, कसैले कसैलाई कुवचन बोल्दैन। यहाँ त छ नै कुसङ्ग, मायाको सङ्ग छ नि, त्यसैले यसको नाम नै रौरव नर्क हो। ठाउँ पुरानो भयो भने नगरपालिकाले पहिला नै खाली गराइदिन्छन्। बाबा पनि भन्नुहुन्छ पुरानो दुनियाँ भएपछि म आउँछु, ज्ञानद्वारा सद्गति हुन्छ, राजयोग सिकाइन्छ। भक्तिमा त केही पनि छैन हो, जस्तै दान पुण्य गरे भने अल्पकालको लागि सुख मिल्छ। राजाहरूलाई पनि सन्यासीहरूले वैराग्य दिलाउँछन्, यो सुख कागविष्टा समान सुख हो। अहिले तिमी बच्चाहरूलाई बेहदको वैराग्य बाबाले सिकाउनुहुन्छ। यो हो नै पुरानो दुनियाँ, अब सुखधामलाई याद गर, फेरि शान्तिधाम हुँदै यहाँ आउनुपर्छ। देलवाडा मन्दिरमा हुबहु तिम्रो यस समयको यादगार छ। तल तपस्यामा बसेका छन्, माथि स्वर्ग देखाइएको छ, नत्र स्वर्ग कहाँ देखाउने? मानिसहरू मरे भने स्वर्ग पधार्नु भयो भन्छन्, स्वर्गलाई माथि छ भन्ने सम्झन्छन्, तर माथि केही पनि छैन। भारतवर्ष नै स्वर्ग, भारतवर्ष नै नर्क बनेको छ। यी मन्दिर पुरा यादगार हुन्। यी मन्दिर आदि सबै पछि बन्छन्। स्वर्गमा भक्ति हुँदैन, त्यहाँ सुख नै सुख हुन्छ। बाबा आएर सबै रहस्य सम्झाउनुहुन्छ। अरू सबै आत्माहरूको नाम परिवर्तन हुन्छ, शिवको नाम परिवर्तन हुँदैन। उहाँको आफ्नो शरीर छैन। शरीर बिना कसरी पढाउनुहुन्छ? प्रेरणाको त कुनै कुरा छैन। प्रेरणाको अर्थ हो विचार। यस्तो होइन माथिबाट प्रेरणा दिनुहुन्छ र ती प्रेरणा पुगिहाल्छन्, यसमा प्रेरणाको कुनै कुरा छैन। अर्थात् आकाशवाणी गरेर भगवानले ज्ञान दिने होइन, शरीरमै प्रवेश गर्नुहुन्छ। जुन बच्चाहरूलाई बाबाको पुरा पहिचान छैन, पुरा निश्चय छैन, उनीहरूको बुद्धिमा पुरा याद टिक्न सक्दैन। हामीलाई कसले सिकाइरहनु भएको छ यो पनि जान्दैनन् भने फेरि याद कसलाई गर्ने? बाबाको यादले तिम्रा शिरमाथि भएका जन्म जन्मान्तरका विकर्महरू विनाश भएर जान्छन्। जसले जन्म जन्मान्तर लिङ्गलाई नै याद गर्छन् उनीहरूले सम्झन्छन् यही लिङ्ग परमात्मा हुनुहुन्छ, उहाँको यो चिन्ह हो, उहाँ निराकार हुनुहुन्छ, साकार हुनुहुन्न। बाबा भन्नुहुन्छ मैले पनि प्रकृतिको आधार लिनुपर्छ, नत्र तिमीलाई सृष्टि चक्रको रहस्य कसरी सम्झाउँ? यो रुहानी नलेज हो, रुहलाई नै यो नलेज मिल्छ। यो नलेज एक बाबाले मात्र दिन सक्नुहुन्छ, पुनर्जन्म त लिनै पर्छ। सबै कलाकारहरूलाई पाठ मिलेको छ, निर्माणमा कोही पनि जान सक्दैन, मोक्ष कसैले पाउन सक्दैन। जो नम्बर 1 विश्वका मालिक बन्छन् उनै 84 जन्मको चक्करमा आउँछन्। चक्कर अवश्य लगाउनुपर्छ। मानिसहरूले सम्झन्छन् मोक्ष मिल्छ। कति मत मतान्तर छन्, वृद्धि हुँदै जान्छन्, फिर्ता कोही पनि जाँदैनन्। बाबाले नै 84 जन्मको कहानी बताउनुहुन्छ। तिमी बच्चाहरूले पढेर फेरि अरूलाई पढाउनुपर्छ। यो रुहानी नलेज तिमी सिवाय अरू कसैले दिन सक्दैन। न शूद्र न देवताहरूले यो ज्ञान दिन सक्छन्। सतयुगमा दुर्गति हुँदैन, जसको लागि नलेज मिल्छ। यो नलेज हो नै सद्गतिको लागि। सद्गतिदाता, मुक्तिदाता, मार्गदर्शक एउटै बाबा हुनुहुन्छ। यादको यात्रा बिना कोही पनि आत्मा पवित्र बनेर घर जान सक्दैनन्। सजाय अवश्य भोग्नुपर्ने हुन्छ। पद पनि भ्रष्ट हुनेछ। सबैको हिसाब किताब चुक्ता हुनैपर्छ। त बाबाले बताउनु भयो कि त यादको यात्राद्वारा हिसाब किताब चुक्ता गर, कि त सजाय खाएर चुक्ता गर, त्यो तिम्रो इच्छा भन्नुभयो। तिमीलाई तिम्रै कुरा सम्झाउनुहुन्छ। अरू धर्महरूमा जान्ने आवश्यकता नै छैन। भारतवर्षकालाई नै यो ज्ञान मिल्छ। बाबा पनि भारतवर्षमा आएर तीन धर्म स्थापना गर्नुहुन्छ। तीन धर्म माना ब्राह्मण, देवता, क्षत्रिय। अहिले तिमीलाई शूद्र धर्मबाट निकालेर उच्च कुलमा लैजानुहुन्छ। त्यो हो नीच पतित कुल। अब पावन बनाउनको लागि तिमी ब्राह्मण निमित्त बन्छौ। यसलाई रुद्र गीता ज्ञान यज्ञ भनिन्छ। रुद्र शिव बाबाले यज्ञ रच्नु भएको छ। यस बेहदको यज्ञमा सारा पुरानो दुनियाँको आहुति पर्नु छ। फेरि नयाँ दुनियाँ स्थापना हुनेछ, पुरानो दुनियाँ समाप्त हुनु छ। तिमीले यो ज्ञान लिन्छौ नि नयाँ दुनियाँको लागि। देवताहरूको छाया पुरानो दुनियाँमा पर्न सक्दैन। तिमी बच्चाहरूलाई थाहा छ, कल्प पहिला जो आएका थिए उनीहरूले नै आएर यो ज्ञान लिन्छन्। नम्बरवार पुरुषार्थ अनुसार पढाइ पढ्नेछन्। मानिसहरूले यही शान्ति चाहन्छन्, तर आत्मा त हो नै शान्तिधामको निवासी, बाँकी यहाँ शान्ति कसरी हुन सक्छ? यस समयमा त घर घरमा शान्ति छ, रावण राज्य हो नि। सतयुगमा बिल्कुलै शान्तिको राज्य हुन्छ। एक धर्म, एक राज्य, एक भाषा हुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी माता पिता बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट छ, यो पुरानो दुनियाँबाट बेहदको बैरागी बनेर आफ्नो देहलाई पनि भुलेर शान्तिधाम र सुखधामलाई याद गर्नु छ। निश्चय बुद्धि बनेर यादको यात्रामा रहनु छ। 2 नम्बर, हमसो सोहमको मन्त्रलाई यथार्थ रीतिले बुझेर अब ब्राह्मण स्वदेवता बन्ने पुरुषार्थ गर्नु छ। सबैलाई यसको यथार्थ अर्थ सम्झाउनु छ। वरदान छ, अन्तर्मुक्ताको अभ्यासद्वारा अलौकिक भाषालाई बुझ्ने सदैव सफलता सम्पन्न भव। अन्तर्मुक्ताको अभ्यासद्वारा अलौकिक भाषालाई बुझ्ने सदैव सफलता सम्पन्न भव। जति जति तिमी बच्चाहरू अन्तर्मुखी स्विट साइलेन्स स्वरूपमा स्थित हुँदै जान्छौ, त्यति नै नयनको भाषा, भावनाको भाषा र सङ्कल्पको भाषालाई सहजै बुझ्दै जानेछौ। यी तीन प्रकारका रुहानी भाषा योगी जीवनका भाषा हुन्। भनेपछि एक त नयनको भाषा, अर्को भावनाको भाषा र अर्को सङ्कल्पको भाषालाई बुझ्दै जानेछौ। यी तीन प्रकारका भाषा रुहानी योगी जीवनका भाषा हुन्। यी अलौकिक भाषाहरू धेरै शक्तिशाली छन्। समयअनुसार यी तीन भाषाहरूद्वारा नै सहज सफलता प्राप्त हुनेछ। त्यसैले अब रुहानी भाषाको अभ्यासी बन। नयनको भाषा, भावनाको भाषा, सङ्कल्पको भाषा, यसको अभ्यास गर। स्लोगन, तिमी यति हलुका बन जसबाट बाबाले तिमीलाई आफ्नो परेलामा राखेर साथमा लैजानुहुन्छ। तिमी यति हलुका बन जसबाट बाबाले तिमीलाई आफ्नो परेलामा राखेर साथमा लैजानुहुन्छ। अव्यक्त इसारा छ आजको। वर्तमान समय विश्व कल्याण गर्ने सहज साधन आफ्नो श्रेष्ठ सङ्कल्पको एकाग्रता हो। यसबाट नै सर्व आत्माहरूको भट्किरहेको बुद्धिलाई एकाग्र गर्न सक्नेछौ। विश्वका सर्व आत्माहरू विशेष यही चाहना राख्छन्, भट्केको बुद्धि एकाग्र होस् वा मन चञ्चलताबाट एकाग्र होस्। यसको लागि एकाग्रता अर्थात् सदा एक बाबा दूसरा न कोही, यस स्मृतिबाट एकरस स्थितिमा स्थित हुने विशेष अभ्यास गर। त्यसकारण अब एकाग्रताको अभ्यास गर र बुद्धिलाई एकाग्र बनाऊ ताकि अरूको भट्केको बुद्धिलाई पनि एकाग्र गर्न सकियोस्। ओम शान्ति।